नमस्कार, स्वागत छ आजको यस विश्लेषणमा, जहाँ हामी नेपालको प्राथमिक शिक्षामा भएको एउटा अत्यन्तै महत्त्वपूर्ण र आधुनिक फड्कोको बारेमा कुरा गर्दैछौँ। साँच्चै भन्नुपर्दा नेपालको विद्यालय शिक्षाको इतिहासलाई फर्किएर हेर्ने हो भने भर्खरै मात्र एउटा यस्तो ठूलो परिवर्तन भएको छ जसले साना बालबालिकाहरूको सिक्ने तरिकालाई पुरै बदल्ने लक्ष्य राखेको छ। आज हामी स्रोत सामग्रीहरूमा आधारित रहेर परम्परागत विषयगत सिकाइबाट कसरी एउटा आधुनिक र अन्तरसम्बन्धित शैक्षिक ढाँचातर्फ नेपाल अघि बढिरहेको छ भन्ने कुरालाई मजाले केलाउनेछौँ। यो साँच्चै नै रोमाञ्चक विषय छ है। आजको हाम्रो यो छलफललाई मुख्य गरी पाँचवटा खण्डमा बाँडेर हेर्नेछौँ। पहिलोमा एकीकृत पाठ्यक्रमको सामान्य परिचय, त्यसपछि यसका मुख्य विशेषताहरू, तेस्रोमा थिमगत शिक्षण शैली, चौथोमा अवधारणागत मोडेलहरू र अन्त्यमा यसको महत्व र आवश्यकता। ल, अब ढिला नगरी पहिलो खण्डबाटै सुरु गरौँ, जुन हो एकीकृत पाठ्यक्रमको परिचय।
अब कुरा गरौँ वर्ष 2077को। यो केवल एउटा सामान्य साल वा संख्या मात्रै पक्कै होइन। नेपालको शैक्षिक इतिहासमा यो एउटा एकदमै ऐतिहासिक बिन्दु हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा आधारित रहेर तयार पारिएको कक्षा 1 देखि 3 सम्मको एकीकृत पाठ्यक्रम नेपालभर पूर्ण रूपमा लागू भएको वर्ष नै शैक्षिक सत्र 2077 हो। यसले नि दशकौंदेखि जरा गाडेर बसेको हाम्रो पुरानो सिकाइ पद्धतिलाई पूर्ण रूपमा विस्थापित गरिदिएको छ।
अब अलिकति गहिरिएर हेरौँ है त। आखिर यो एकीकृत पाठ्यक्रम भनेको चाहिँ के हो त? परम्परागत रूपमा हेर्दा विज्ञान, गणित वा भाषालाई छुट्टा छुट्टै विषयका रूपमा पढाउने हाम्रो चलन थियो नि, होइन र? तर यो नयाँ पाठ्यक्रमले ती सबै विषयहरूलाई एउटै थिम वा सन्दर्भमा जोडेर सिकाउने गजबको पद्धति अँगालेको छ। बालबालिकाको कलिलो मनोविज्ञानलाई ध्यानमा राख्दै ज्ञानलाई टुक्रा टुक्रा पारेर भन्दा पनि एउटै छातामुनि राखेर सिकाउनु नै यसको मुख्य चुरोकुरो हो। सामान्य परिचयपछि अब हामी दोस्रो खण्डतर्फ लागौं, यस पाठ्यक्रमका मुख्य विशेषताहरू।
यो परिवर्तन कति विशाल छ भन्ने कुरा यसले झनै प्रष्ट पार्छ। एकातिर ती किताबले भरिएका गहरो झोला र अनेकौं पाठ्यपुस्तकहरूको बोझ छ, जसले साना बालबालिकालाई विषयवस्तु मात्र कण्ठ गर्न दबाव दिन्थ्यो। अनि अर्कोतिर सीप र धारणाको विकासमा केन्द्रित यो नयाँ पद्धति छ। विद्यार्थीले कति कुरा घोकेर जाने भन्ने भन्दा पनि सिकेको कुरालाई आफ्नो दैनिक जीवनमा कसरी उतार्न सक्छन् भन्ने कुरामा यो पाठ्यक्रमले विशेष जोड दिन्छ। साँच्चै भन्ने हो भने यो एउटा पूर्ण रूपान्तरण नै हो।
यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो पाठ्यक्रमले पाँचवटा मुख्य जीवनोपयोगी सीपहरूलाई आफ्नो केन्द्रबिन्दुमा राखेको छ। ती पाँच सीपहरू हुन् सोचाइ सीप, वैयक्तिक सीप, सञ्चार सीप, सहकार्य सीप र नागरिक सीप। आखिर अक्षर चिन्नु र किताब पढ्नु मात्रै त शिक्षा होइन नि, हो र? अरूसँग कसरी बोल्ने, साथीहरूसँग मिलेर कसरी काम गर्ने र आइपर्ने सानातिना समस्या कसरी सुल्झाउने भन्ने कुरा सानै उमेरदेखि सिकाउनु नै यसको प्रमुख लक्ष्य हो। यी विशेषताहरूले गर्दा नि कक्षाकोठाको पुरै माहौल नै परिवर्तन हुन्छ। उदाहरणका लागि निरन्तर विद्यार्थी मूल्याङ्कन अर्थात् क्यास प्रणालीलाई नै हेरौँ। अब साना विद्यार्थीहरूलाई वर्षको अन्त्यमा हुने त्यो डरलाग्दो परीक्षाको हाउगुजी हुँदैन। उनीहरूको सिकाइ प्रक्रियाकै क्रममा सँगसँगै निरन्तर मूल्याङ्कन गरिन्छ। त्यस्तै सजिलोबाट अप्ठ्यारोतर्फ जाने एकदमै व्यावहारिक सिद्धान्त यसमा अपनाइएको छ। बालबालिकाले सबैभन्दा पहिले आफ्नो नजिकको परिवेश चिन्छन् र त्यसपछि मात्रै बाह्य जगतको बारेमा सिक्छन्। यसरी सिक्दा सिकाइको जग अत्यन्तै बलियो बन्न पुग्छ।
ल, अब यी सैद्धान्तिक कुराहरू वास्तवमै कक्षाकोठामा कसरी लागू हुन्छन् त? हेरौँ हाम्रो तेस्रो खण्ड, थिमगत शिक्षण शैली।
अब यहाँ सबैभन्दा रोचक कुरा के छ भने यसमा एउटा थिमलाई केन्द्रमा राखिएको हुन्छ। जस्तै मानौ मेरो परिवार भन्ने थिम। यो त एउटा यस्तो विषय हो जुन हरेक बच्चालाई एकदमै राम्रोसँग थाहा हुन्छ। अनि शिक्षकले के गर्नुहुन्छ भने यही एउटै थिमलाई समातेर भाषा, गणित, विज्ञान र सामाजिक अध्ययन जस्ता सबै सीपहरू एउटै कक्षामा सिकाउनुहुन्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर यो सम्भव छ। एउटा सानो बच्चाको कक्षाकोठाको अनुभव एकछिन कल्पना गरौँ त। पहिलो चरणमा बच्चाले आफ्नो परिवारका सदस्यहरूको नाम लेख्न र बोल्न सिक्छ। यहाँ भाषाको सिकाइ भयो। त्यसपछिको दोस्रो चरणमा परिवारमा जम्मा कतिजना सदस्य छन् भनेर औँला भाँच्दै गन्न लगाइन्छ। ल हेर्नुस्, यहाँ गणित जोडिन आइपुग्यो।
अनि तेस्रो चरणमा परिवारका सदस्यहरूले के के काम गर्नुहुन्छ, उहाँहरूसँगको सम्बन्ध कस्तो हुन्छ भनेर कक्षामा रमाइलो छलफल गरिन्छ, जसले गर्दा मेरो वरपर वा भनौँ सामाजिक अध्ययनको काम पनि पूरा हुन्छ। यसरी एउटै रमाइलो कथाभित्र विभिन्न विषयहरू कति सहजै मिसिन्छन् है।
यसरी विषयहरूलाई मिसाउनु पछाडिको खास विज्ञान चाहिँ के होला त? अब प्रवेश गरौँ चौथो खण्डमा, पाठ्यक्रमका अवधारणागत मोडलहरू।
यो पाठ्यक्रमको भित्री संरचनामा मुख्यतया तीनवटा अवधारणाहरू लुकेका छन्। पहिलो हो बहुविषयक वा मल्टिडिसिप्लिनरी मोडल। यसमा विज्ञान, सामाजिक र स्वास्थ्य जस्ता विषयहरूले हाम्रो वरपर जस्तो एउटै थिमलाई आफ्नै दृष्टिकोणबाट हेर्छन्। दोस्रो हो अन्तर्विषयक अर्थात् इन्टरडिसिप्लिनरी मोडल, जहाँ विषयहरू बीचको पर्खाल यति धमिलो हुन्छ कि भाषा र गणितका सिपहरू एकै ठाउँमा मजाले मिसिन्छन्। र तेस्रो भनेको विषयगत वा सब्जेक्ट स्पेसिफिक मोडल हो, जहाँ गणित जस्ता विषयले आफ्नो छुट्टै पहिचान त राख्छन्, तर सिकाइने सन्दर्भ भने त्यही मुख्य थिमबाटै लिएको हुन्छ। यो साँच्ची नै निकै वैज्ञानिक र सन्तुलित ढाँचा हो।
अब भने हामी यस छलफलको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। पाँचौं खण्ड, यो पाठ्यक्रमको महत्व र आवश्यकता। आखिर यत्रो परिवर्तन किन गरियो त?
यसको प्रत्यक्ष र सबैभन्दा ठूलो प्रभाव साना विद्यार्थीहरूको दैनिक जीवनमै पर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त यसले सिक्ने बोझलाई ह्वात्तै कम गरिदिन्छ। धेरैवटा पाठ्यपुस्तक बोक्ने र घर गएर अनेक थरी विषयको गृहकार्य गर्नुपर्ने तनावबाट बालबालिकाहरू अब मुक्त हुन्छन्। विद्यालयको सिकाइ सिधै उनीहरूको घर र समुदायसँग गएर जोडिन्छ। यसले शिक्षकले मात्र एकतर्फी बोल्ने नभई विद्यार्थी आफैले खेलेर, चित्र कोरेर र साथीहरूसँग छलफल गरेर सिक्ने सक्रिय सिकाइलाई बढावा दिन्छ। बालबालिकाको शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक यी सबै पक्षको सर्वाङ्गीण विकास नै यसको चुरो कुरो हो।
स्रोत सामग्रीबाट लिएको यो एउटा भनाइले सम्पूर्ण पाठ्यक्रम सुधारको सारलाई छर्लङ्ग पार्छ। रटाउने प्रवृत्तिको अन्त्य गरी उनीहरूमा बुझ्ने र व्यवहारमा उतार्ने क्षमता विकास गर्ने। सुन्दा जति सामान्य लाग्छ, यसको अर्थ त्यति नै गहिरो छ। यो केवल किताबका पाना पल्टाउने कुरा मात्र पक्कै होइन। सिकेको कुरालाई आफ्नै जीवनमा लागू गर्न सक्ने सक्षम नागरिक बनाउने यो एउटा एकदमै बलियो प्रतिबद्धता हो।
परम्परागत शिक्षा प्रणालीबाट यस्तो अन्तरसम्बन्धित र व्यावहारिक सिकाइतर्फको यो यात्रा साँच्चीकै नै प्रेरणादायी छ। यस व्यावहारिक र सिपमा आधारित दृष्टिकोणले नेपालको भावी पुस्तालाई कसरी आकार देला त? यो पक्कै पनि गहिरिएर सोच्नुपर्ने र हामी सबैलाई थप जान्न प्रेरित गर्ने विषय हो। आजको यस विश्लेषणमा भने यति नै।